जटाटवी गलज्जलप्रवाह पावितस्थले कलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां ढमड्डमड्डमड्डमन्निनादवड्डमर्वय।
नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामी यस च्यानलमा ज्योतिष, हस्तरेखा, वास्तु सम्बन्धी केही न केही जानकारीहरू लिएर आउँछौं। हजुरहरूलाई अवगतै छ, त्यो कारणले गर्दा पनि यदि तपाईलाई आफ्नो राशिफलको जानकारी चाहिएको छ र हस्तरेखा सम्बन्धी कुनै न कुनै जानकारीहरू चाहिन्छन् भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिदिनु होला र कृपया साइडमा रहेको बेल आइकन बटनलाई पनि दबाइदिनु होला। र हामी 2076 सालको राशिफलको सिजनमा छौं र मैले यसरी नै मेषदेखि मकर राशिसम्मको राशिफल पनि लिएर आइसकेको छु र आज मैले लिएर आएको राशिफल भनेको कुम्भ राशि, अर्थात् कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि 2076 साल के कस्तो रहन्छ त, अर्थात् 2076 सालको वर्ष के कस्तो छ त। सुरुमा कार्यक्रमलाई अगाडि बढाउँ र कुरा गरौं ग्रह गोचरको। ग्रह गोचरको कुरा गर्दा कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि बृहस्पति जेठको 8 गतेसम्म धनु राशि अर्थात् इन्कम भावमा रहनुहुनेछ र जेठको 8 गतेपछि भने कार्तिकको 12 गतेसम्म बृहस्पति कर्मस्थानमा नै फेरि पनि प्रवेश गर्नुहुनेछ र कार्तिकको 12 गतेपछि पनि फेरि इन्कम घरमा नै बृहस्पति रहनुहुनेछ। यसरी नै शनिको प्रभाव पनि फागुनको 4 गतेपछि द्वादश स्थानमा जानुहुनेछ र फागुनको 4 गतेसम्म भने इन्कम घर अर्थात् एकादश स्थानमा नै तपाईको शनि रहनुहुनेछ र वर्षभरि नै राहुको प्रभाव तपाईको पञ्चम स्थानमा बन्नेछ। यसरी नै केतुको प्रभाव भने इन्कम घरमा बन्नेछ। यही ग्रह गोचरलाई आधार मानेर हामी तपाईको वार्षिक राशिफललाई प्रस्तुत गर्नेछौं। र यसरी नै घर परिवार अर्थात् 2076 सालमा कुम्भ राशि हुनुभएका व्यक्तिहरूको चतुर्थ स्थानमा मंगलको प्रभाव बन्छ। घरको सुख पाउन अलिकति कम देखिन्छ र घरभन्दा टाढा नै बस्नुपर्ने, घरभन्दा बाहिर धेरै जानुपर्ने, अर्थात् कामको सिलसिलाले होस् अथवा तपाई कुनै काम गर्नुहुन्छ अथवा तपाई जागिर खानुहुन्छ भने ट्रान्सफर भएर होस्, तपाई चाहिँ घर बाहिर तपाईको लागि राम्रो हुने भनेर भन्न सकिन्छ। अन्यथा घरमा अलिकति झैझगडाको सामनाहरू गर्नुपर्ने जस्ता स्थिति पनि आउँछन्, थोरै कलहका सम्भावनाहरू पनि छन्। माता पितासँगको सम्बन्ध केही डिस्कसहरू बन्नाले अलिकति असन्तुष्टि हुन पनि सकिने अवस्थाहरू देखि नै रहेको छ। त्यो कारणले गर्दा पनि घर परिवारको स्थिति त्यति राम्रो मानिँदैन। तर दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध भने मध्यम रहनेछ। तर आर्थिक कारोबारहरू नगरिदिनुहोला, आर्थिक कारोबारहरूमा नगइदिनुहोला र कुनै पनि दाजुभाइसँग दिदीबहिनीसँग मिलेर कुनै बिजनेसका कामहरू नगर्नुहोस्, अन्यथा तपाईलाई धोका मिल्न सक्ने जस्ता चान्सहरू पनि देखिन्छन्। तर तपाईले अचल सम्पत्तिहरू जोड्दै हुनुहुन्छ, जस्तो जग्गा जमिन, घर घडेरीहरू किन्दै हुनुहुन्छ दाजुभाइहरूसँग अथवा दिदीबहिनीहरूसँग मिलेर भने त्यो तपाईको लागि फेरि राम्रो हुन सक्ने अवस्थाहरू पनि देखि नै रहेको छ। त्यो कारणले गर्दा 2076 सालमा घर परिवारको स्थिति तपाईको लागि मध्यम भनेर भन्न सकिने अवस्थाहरू देखिन्छन्। यसरी नै रोजगार तथा व्यापार व्यवसाय। अब रोजगार र व्यापार व्यवसायको कुरा गर्दा जेठको 8 गतेपछि कर्मस्थानमा बृहस्पति र बृहस्पति जहाँ बस्नुहुन्छ त्यो चिजको अलिकति हानि हुन्छ, किनकि स्थान दोष हो बृहस्पति। त्यो कारणले गर्दा पनि जेठको 8 गते अगाडि र कार्तिकको 12 गतेपछि भने नयाँ कामहरू सुरु हुन सक्छन् तपाईको व्यापारको लागि, बिजनेसको लागि। तर जागिर खाने व्यक्तिहरूले फेरि जुन बृहस्पति कर्मस्थानमा नै रहँदा तपाईले जागिर प्राप्त गर्न सक्ने खालको समय पनि छ। तपाईको पदोन्नतिका सम्भावनाहरू पनि छन्। तपाईको अपरझट तपाईले राम्रो ठाउँमा ट्रान्सफर चाहँदै हुनुहुन्छ भने त्यहाँ ट्रान्सफर हुन सक्ने खालका योगहरू पनि बनिरहेको छ। काममा सन्तुष्टिजनक, जागिरमा सन्तुष्टिजनक फाइदा लिन सकिने समय छ। तर व्यापार व्यवसायमा भने तपाईको लागि जेठको 8 गते भन्दा अगाडि राम्रो छ र कार्तिकको 12 गतेपछि राम्रो छ। अन्यथा अलिकति व्यापार व्यवसायमा घाटा लाग्न सक्ने जस्ता सम्भावनाहरू छन्। नयाँ व्यापार व्यवसायहरू सुरु गर्दै आँट्दै हुनुहुन्छ भने त्यहाँ समस्याहरू सृजना हुन सक्छन्। ती कुरालाई पनि ख्याल गर्नुहोला, ती कुरालाई पनि विचार पुर्याइदिनु होला। र नयाँ ठाउँमा व्यापार व्यवसाय सकभर सुरु नगर्नुहोस्, कि सुरु गर्नु छ नै भने अथवा नयाँ कामहरू तपाई सुरु गर्न आँट्दै नै हुनुहुन्छ भने तपाईले अलिकति संयमित भएर दशा ग्रहलाई शान्ति गराएर कोसिस गर्नुभयो भने राम्रो हुन्छ र मध्यम हुन्छ तपाईको लागि व्यापार व्यवसाय, तर रोजगार भने राम्रो नै हुन्छ भनेर भन्न सकिने अवस्थाहरू देखिने रहेको छ। यसरी नै प्रेम तथा वैवाहिक सम्बन्ध। अब प्रेमको र वैवाहिक सम्बन्धको कुरा गर्दा इन्कम घरमा बसेको बृहस्पतिले सप्तम स्थानलाई पूर्ण दृष्टि पार्नुहुन्छ। अहिलेसम्म श्रीमतीसँग झगडा भइरहेको थियो, तपाईको प्रेममा झगडा भइरहेको थियो, तपाईको प्रेममा मतमतान्तरहरू धेरै भइरहेका थिए भने अब प्रेम सम्बन्ध पनि राम्रो बन्दै जान्छ, दाम्पत्य जीवन पनि राम्रो बन्दै जानेछ।
र तपाईको अहिलेसम्म जुन मिसअन्डरस्ट्यान्डिङले गर्दा दाम्पत्य जीवनमा अलिकति खटपट भइरहेका थिए भने ती समस्याहरू पनि कम हुनेछन्। ती क्षेत्रहरू पनि तपाईको लागि राम्रो बनाइदिनेछ। र श्रीमान श्रीमती कतै घुम्न जाने अवसरहरू तपाईले प्राप्त गर्नुहुन्छ। तपाईको लागि अत्यन्त राम्रो समय छ। यो ताली चाहिँ श्रीमानले भरपूर श्रीमतीको आनन्द लिन सक्ने, श्रीमतीले भरपूर श्रीमानको आनन्द सुख भोग गर्न सक्ने खालको समय पनि बनिरहेको छ। अझ तपाई नयाँ प्रेमको लागि प्रस्ताव राख्दै हुनुहुन्छ भने यो समय तपाईको लागि 2076 साल राम्रो हुन सक्छ र त्यसले पनि तपाईको लागि नाफा दिन सक्छ। र श्रीमानसँग मिलेर गरेका कामहरू, श्रीमतीसँग मिलेर गरेका कामहरूले तपाईलाई फाइदा दिन्छन्। तर हौसिएर एक्कासी तपाई चाहिँ कुनै निर्णयमा आएर सकभर अप्पर झट धेरै लगानी गर्ने कुरामा चाहिँ अत्यन्त विचार पुर्याएर संयमित भएर सोचेर मात्रै गर्नुहोला, अन्यथा त्यहाँ समस्या आउन सक्छ। र अर्को कुरा के ख्याल गर्नुपर्छ भने श्रीमानले श्रीमतीलाई प्रष्ट रूपमा जे कुरा हुन् ती सही भनिदिनुस्, श्रीमतीले श्रीमानलाई सो कुरा प्रष्ट रूपमा राखिदिनुस्। यो 76 सालमा तपाईहरुमा कुनै पनि झैझगडा कलहको सामना गर्नु नपर्ने स्थिति तपाईको 2076 सालमा देखिन्छ। यसरी नै आर्थिक स्थितिको कुरा गर्दाखेरि इन्कम घरमा बसेको केतुले कुबेर योग बनाइदिन्छ। त्यो कारणले गर्दाखेरि पैसा कमाउने योग सबैभन्दा धेरै राम्रो छ। कुम्भ राशि हुनुभएका व्यक्तिहरूलाई इन्कममा अचानक वृद्धि हुन्छ। तपाईको पैसा चाहिँ लगानी कहाँ गर्ने भन्ने कुरामा नै तपाई सोच्न बाध्य बनाइदिन्छ। तपाईलाई फसेका धन सम्पत्तिहरू उठ्नाले त्यहाँ फाइदा दिन सक्छ। शत्रुबाटै शत्रुलाई नै दबाएर तपाईले पैसा लिन सक्ने खालको समय पनि छ। तपाई पैतृक सम्पत्तिमा कुनै बेचबिखन भएको छैन, पैतृक सम्पत्ति तपाईको नाममा आएको छैन, तर ल्याउने कोसिस गर्दै हुनुहुन्छ, जति गर्दा पनि भइरहेको छैन भने त्यो पाउनाले त्यहाँ पनि आनन्द हुन्छ तपाईलाई, त्यहाँ पनि सन्तुष्टि लिन सकिने खालको समय पनि बनिरहेको छ। त्यो कारणले गर्दाखेरि आर्थिक स्थिति राम्रो छ, जेमा रोपे पनि फल्ने खालको समय छ। तर व्यापार व्यवसायमा नयाँमा नलाग्नुहोस्, जुन काम गरिराख्नु भएको छ त्यही काममा अनवरत रूपमा निरन्तरता दिनुहोस्, त्यसलाई अलिकति ठूलो बनाउनुहोस्, बरु सामान थप्नुहोस्। त्यो गर्नुभयो भने तपाईँको व्यापार व्यवसायबाट पनि आर्थिक स्थिति मजबुत बन्नेछ, राम्रो बन्नेछ। र 2076 सालमा तपाईँको लागि आर्थिक स्थिति कमजोर हुने अवस्थामा छैन, अझ बढोत्तरी हुने सम्भावनाहरू भने धेरै देखि नै रहेको छ। यसरी नै विद्यार्थीको लागि पढाइ, अब पढाइको कुरा गर्दा विद्यार्थीको लागि किनकि पञ्चम स्थानमा राहुको प्रभाव, यसरी नै बृहस्पतिको दृष्टि, शनिको दृष्टि, त्यो कारणले गर्दा पनि पढाइमा अलिकति दोधारेपनहरू आउँछ। तपाईँ विषय छनौट गर्ने, भर्खर एसएलसी दिनुभएको छ अथवा भर्खर 12 दिनुभयो, अब म विदेश पढ्न जाउँ अथवा यहीँ पढौँ भन्ने कुरामा कन्फ्युज हुन सकिन्छ। जस्तो म चाहिँ के विषय लिएर पढौँ त्यो विषयमा कन्फ्युज हुन सकिन्छ, मेरो लागि कुन उत्कृष्ट छ भन्ने कुरामा कन्फ्युज हुन सकिन्छ। आफूले परीक्षा त राम्रो दियो तर त्यसको नतिजा नराम्रो आउनाले त्यहाँ समस्या हुन देखाहरू पर्न सक्छन्। त्यो पढाइमा पनि ख्याल गर्नुहोला, कुनै कुरामा कन्फ्युज नहुनुहोस्। तपाईँ साइन्स पढ्ने इच्छा राख्दै हुनुहुन्छ, डाक्टर पढ्ने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रो हुन सक्छ। यसरी नै रिसर्चका कामहरू, वैज्ञानिकहरू बन्नको लागि पनि यो समय अत्यन्त उपयुक्त हुन सक्छ। त्यसले पनि तपाईँको लागि नाफा दिन सक्छ, फाइदा दिन सक्छन्। र यसरी नै तपाईँ टेक्निकल लाइन, होटल म्यानेजमेन्ट पढ्ने विचार गर्दै हुनुहुन्छ भने त्यो क्षेत्र पनि तपाईँको लागि राम्रो हुन सक्छ। डेन्टिस्टका क्षेत्रहरू तपाईँको लागि राम्रो हुन सक्छ। त्यो कारणले गर्दा यति विषयहरू तपाईँले छनौट गरेर यदि लिनुभयो र यी दोधारेपनहरूलाई कम गराइदिनु भयो भने पक्कै पनि तपाईँको 2076 साल राम्रो हुने नै छ। यात्राको कुरा गर्दा छोटा यात्राहरू वैशाख महिनामा अलिक धेरै हुन सक्छन्। यसरी नै तपाईँको भदौ महिनामा अलिकति छोटा यात्राहरू धेरै हुन सक्छन्। तर लामो यात्रा गर्ने अवसर भने तपाईँले पैसा कमाउनको लागि अथवा पढ्नको लागि जान सक्नुहुन्छ। पढ्नको लागि जानुहुन्छ भने पश्चिम दिशातिर जानुहोस्, कमाउनको लागि जानुहुन्छ भने पूर्व दिशातिर जानुहोस्। त्यो यात्रा तपाईँको लागि सुखद र आनन्दमय हुन सक्छ। अहिलेसम्म विदेशका कामहरू रोकिरहेका छन् भने कामहरू बन्नेछन्, विदेश यात्रा जान पाउनुहुनेछ। तर धोका दिने सम्भावना धेरै छ। व्यक्तिलाई विश्वास नगर्नुहोला, अत्यन्त सोच विचार गरेर मात्रै विश्वास गर्नुहोस्, अन्यथा त्यहाँ समस्या देखा पर्न सक्छन्, त्यहाँ तपाईलाई घाटा लाग्न सक्ने अवस्थाहरू पनि देखिरहेको छ। ती कुराहरू ख्याल गर्नुहोस्, ती कुराहरूलाई विचार पुर्याउनुहोस्। यात्रा सुखद हुन्छ, यात्रा राम्रो हुन्छ, यात्राको भरपूर आनन्द तपाईले लिन सक्नुहुन्छ, यात्राको भरपूर फाइदा तपाईले लिन सक्नुहुन्छ र ती अवस्थाहरू तपाईको लागि राम्रो नै देखिरहेको छ। अब कुरा गरौँ शुभ महिना, अर्थात् तपाईलाई 2076 सालमा कुन कुन महिना अत्यन्त धेरै राम्रो छ त? र तपाईको लागि वैशाख, साउन, मंसिर र पुस महिना अत्यन्त धेरै राम्रो छ र यी महिनामा गरेका कामहरूले तपाईलाई आनन्द पनि दिन्छ, सन्तुष्टि पनि दिन्छ र आर्थिक दृष्टिकोणले होस् अथवा यात्राको दृष्टिकोणले होस्, स्वास्थ्यको दृष्टिकोणले होस्, यी सबै क्षेत्रहरू तपाईको लागि राम्रो हुन सक्दछ। यसरी नै कुरा गर्नु स्वास्थ्यको। स्वास्थ्यको कुरा गर्दाखेरि तपाईको लागि चिसो सम्बन्धी समस्याहरू, एलर्जी जस्ता सम्भावनाहरू बढी देखिन्छन्। दाँतहरू दुख्ने, घाँटीहरू दुख्ने जस्ता सम्भावनाहरू अलिकति बनिरहेको छ। यसरी नै तपाईको लागि कुनै दीर्घ रोगले च्यापेको थियो भने अझ धेरै च्याप्ने, अपरेसन गर्नुपर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्छन्। स्वास्थ्यलाई अत्यन्त विचार पुर्याउनु होला, स्वास्थ्यलाई ख्याल गर्नुहोला, अन्यथा स्वास्थ्यमा केही गडबडीहरू हुने, अचानक कुनै स्वास्थ्य बिग्रिनाले तपाईलाई हस्पिटलसम्म पनि भर्ना गर्नुपर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्छन्। स्वास्थ्यमा संयमित भएर अगाडि बढ्नुहोस्, पक्कै पनि तपाईको लागि राम्रो हुने नै छ। यसरी नै तपाईको लागि 2076 सालमा शुभ रङको कुरा गर्दाखेरि तपाईको लागि गहुँ गोरो अर्थात् सेतो कलर अथवा रातो कलर सबैभन्दा धेरै राम्रो हुनेछ। यसरी नै तपाईको लागि लक्की नम्बर भने 2 अथवा 9 अंक तपाईको लागि राम्रो हुन सक्नेछ। र तपाईको लागि टिप्सको कुरा गर्दा अलिकति स्वास्थ्य गडबडी देखिन्छ। यसरी नै व्यापार व्यवसायमा अलिकति समस्याहरू देखिन्छन्। यदि तपाईको व्यापार व्यवसायमा कुनै समस्याहरू आइरहेका छन् र त्यसलाई राम्रो बनाउन चाहनुहुन्छ भने तपाईले कृपया गणेश भगवानको आराधना गरिदिनु होला। तपाईले पसलमा लगेर एउटा गणेश भगवानको फोटो राख्नुहोस्, बिहान बिहान लगेर धूपहरू बाल्ने गर्नुहोस्, त्यसले तपाईलाई नाफा दिन्छ। अथवा तपाईले 5 जना ब्राह्मणलाई आफ्नो घरमा बोलाएर खीर खुवाउनुहोस्, त्यसले पनि तपाईको पसल व्यापार व्यवसायलाई अलिकति राम्रो चलाउनतर्फ लाग्छ। यसरी नै अर्को टिप्स भने तपाईले भगवान पशुपतिनाथमा वर्षभरिमा एकचोटि पञ्चामृत चढाइदिनु भयो भने त्यसले पनि तपाईको वर्षभरि नै राम्रो गराइदिनेछ र त्यसले स्वास्थ्यलाई पनि ठिक गराउनेछ, तपाईको व्यापार व्यवसायलाई पनि ठिक गराउनेछ र अत्यन्त धेरै नै राम्रो हुनेछ 2076 साल यी दुईटा टिप्सहरू गर्नाले। र कुम्भ राशिको राशिफल यति नै। फेरि अर्को राशिको राशिफल लिएर हामी उपस्थित हुने नै छौं। र यदि तपाईलाई हामीले हालेका भिडियोहरू मन परिरहेका छन्, हामीले हालेका भिडियोहरूको तपाईले केही न केही सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिदिनु होला र सब्स्क्राइब भन्दा साइडमा रहेको बेल आइकन बटनलाई पनि दबाइदिनु होला। यसरी नै फेरि भोलिको दिनमा मीन राशिको राशिफल लिएर हामी उपस्थित हुन्छौं। आजलाई पनि बिदा चाहन्छौं। हवस् त, नमस्ते।
विमुक्तलोललोचनो ललाम भाललग्नकः शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्।